पानी खान्छु भन्छेस्? मर मर आज त मर, त मर के मर, अझ मेरो हात फाल्छिस्?
आमा छोड।
मर बरु मर। त किन बाँचेकी छिस् के?
ए आमा, के गरेको भनेको के गरे भने यो घाँटी न्याकेर
ए तैँले मलाई धक्काउने होइन? त्यो तैँले मलाई धक्काउने होइन?
मैले ढकाले होइन क्या तपाईँलाई छेकेको।
मरिदिन्छु म आज, मरिदिन्छु आज म। पक पक यहीँबाट झटारो हानिदिन्छु। पक पक भने सुनिनुहोस्, पक।
तैँले के गरे? मार्न खोजेको? हिँड, तँलाई यहीँ मारिदिन्छु। तैँले खुकुरी बोकेर छोरा बुहारीलाई किन लखेट्या भन्, भन्छ कि भन्दिनस्? तैँले छोरा बुहारीलाई मार्न खोजे? हँ, बोल्दिनस्? बोल्छस् कि दिउँ यसैले? अझ मैले इँटा मात्र बोकेको छु, खुकुरी बोकेको छैन। मुख खोल, नत्र यहीँ सकिन्छस् त। तेरो दिन सक्यो अब। देखिस् त छोरा बुहारीलाई खुकुरीले लखेट्ने गर्न खोजे के? छोरा बुहारीलाई मार्न खोज्ने? तँलाई अरूले मार्न सक्दैनन्? तँलाई ज्यानको माया छैन? अरूलाई ज्यानको माया हुन्न? खुकुरीले लखेट्ने, त्यहाँ हानेर मऱ्यो भए के हुन्थ्यो भन्? यसैले दिउँ? हँ, तेरो पनि ज्यान सकाइदिउँ?
ग्वार ग्वार मार्यो।
अझ हल्ला गर्छेस्? कहाँ भाग्नु खोज्या? कहाँ भाग्छस्? यहाँ बस, भाग्ने होइन, भागिस् भने मारिदिन्छु। यहाँ ठिङ्ग उभिएर बस्ने, कान खोलेर कुरा सुन्ने, नत्र त ए कहाँ भाग्ने? यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ बस, ठिङ्ग उभिएर बस, एक घन्टा उभिएर बस्ने, तँलाई सजाय त्यही भयो। दायाँ बायाँ चलिस् भने त सकिस्। अब तँलाई घरमा लगेर हात खुट्टा बाँधेर थाममा बाँधेर त्यो मै बाँध्नेले चुट्छु तँलाई म, बुझिस्? मजाले झिकेर ठटाउँछु, त उभिराख्ने, दायाँ बायाँ चलिस् भने ओहो, तँलाई घरमा गएर के गर्छु अब मैले गर्छु। कहाँ भाग्छस्? तँलाई सुतेर उठ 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 उठ, तँलाई सधैँ घरमा लगिदिने हो। उठ, आइज, उठ उठ। कहाँ भाग्छस्? कहाँ भाग्ने त? भाग्छस् ल्याइन् घर। तँलाई के गर्नुपर्छ म घरमा लगेर गर्छु। यहाँ बाटोमा के तमासा देखाउनु, हल्ला गर्छस्? तँलाई घरमा लगेर ढोका थुनेर के गर्नुपर्छ मैले गर्छु। त मान्छे मार्न खोज्ने होइनस्? ल।
बुढी, अनि हामी हिँड्न त हिँड्यौँ, जानु चाहिँ कहाँ जाने कि अब?
अब कहाँ जाने हो र? मेरै माइती जाउँ न।
तिम्रो माइती? तिम्रो माइती गएर घर ज्वाइँ चाहिँ कसरी बस्नु के म?
ल अब तपाईँलाई घर चाहिँ कसले बस्नु भयो त? तपाईँको घरमा चाहिँ म आएर बस्नु हुने, मेरो घरमा चाहिँ तपाईँ गएर बस्न नहुने? अब आफूले जस्तो सोच्यो त्यस्तै हुन्छ। यो संसारमा धेरै प्रकारका संस्कारहरू छन्। अब हाम्रो संस्कारमा छोरा मान्छेले छोरी मान्छेलाई बिहे गरेर ल्याउने संस्कार थियो। हजुरले पनि मलाई बिहे गरेर ल्याउनु भयो, ठिकै थियो। अब हामी हजुरको घरमा बस्न नसक्ने भयौँ।
अब तपाईँको आमाले खुकुरी लिएर नै काट्न आउनुभयो त के गर्नु? फेरि अरू गाउँको मान्छेले कुनै दुश्मनले काट्न आएको भए त ठिकै थियो, हामी लडेर बस्न सक्थ्यौँ। तर आफ्नै जन्म दिने आमाले त्यसरी काट्न आउनुभयो। फेरि बुवा आमाले अस्ति नै त घर पनि त छोडेर हिँड्नु भएको थियो नि। उहाँहरूले घर छोडेर जाँदाखेरि हामीलाई कति तनाव भएको थियो। त्यसरी बुढाबुढी भएको बा आमालाई घरबाटै निकालेर हामी त्यो घरमा बस्न पनि त सक्दैनौँ नि। त्यसैले बुढा हिँड्नु जाऊँ, वहीँ गएर बसौँ।
अब खोइ त्यहाँ गएर नि कसरी बस्नु के? तिमीले संस्कारको कुरा गर्यौ, खोइ नेपालमा त त्यस्तो संस्कार मैले अहिलेसम्म कहीँ देखाएको छैन। अब हुन त मान्छेहरू थुप्रै बसेका छन् बस्न त, गएर घर जाइ त बस्छन् बस्न त। मेरो एउटा साथी पनि बसेको छ फेरि, नबसेको त होइन। सुरु सुरुमा त राम्रै गरेको थियो त्यसलाई, बिस्तारै 1 महिना 2 महिना 3 महिना बित्दै गएपछि पछि पछि त के को ज्वाइँ ज्वाइँ न स्वाइँ, ओए यो काम गर त्यो काम गर, सबै काम गराउने हो। त्यही भएर मलाई त खासै मन चाहिँ लागेको छैन क्या।
त्यस्तो होइन क्या बुढा, अनि आफू पनि ज्वाइँ जस्तो भएर बस्नु भएन नि त। अब त्यो घरमा गइसकेपछि त म पनि यही घरको छोरा नै हुँ भनेर आफूले पनि छोराको जस्तो व्यवहार गर्नु पर्यो नि त। ज्वाइँ हो भनेर सधैँभरि ज्वाइँकै ठाउँमा बस्यो भने त उहाँहरूले पनि त्यस्तो सोच्नुहुन्छ होला।
अब
तपाईँ त आफ्नो छोरा जस्तो बन्नु न, अरू मेरो आमाको पनि छोरा हुनुहुन्न, झन् हजुरले त्यस्तो गर्नुभयो भने आमा पनि खुसी हुनुहुन्छ। बाँकी कुरा त म छँदैछु नि, तपाईँले किन चिन्ता गरिरहनु भयो के?
आफूले मात्र गरेर भए त हुन्थ्यो नि, सासु आमाले नि त गर्नु पऱ्यो नि त फेरि।
तपाईँले धेरै सोच्नुभयो क्या बुढा। हामी अहिलेको लागि सोचौँ न, पछिको त के हो के हो कसले देखाएको छ र?
नजाउँ होला हौ तिम्रो घर चाहिँ, ससुरालीमा गएर नि के गर्नु, आफूलाई खोइ केही काम गर्न आउँदैन। अब बिहान पनि तिमीलाई थाहा छँदैछ ढिला उठ्छु, मन लागेको बेला खान्छु, नभए बाहिरतिर हिँड्छु डुल्छु। अब तिम्रो आमाले खोइ पछि बिस्तारै बिस्तारै के भन्ने हो कुनि, सुरु सुरुमा त राम्रै गर्ला। होस् नजाउँ होला हौ त्यहाँ चाहिँ, बरु अन्त्य कतै गएर बसौँला नि, के भयो त?
कस्तो कुरा गर्नुभएको के बुढा तपाईँले? हाम्रो अन्त गएर बस्ने ठाउँ चाहिँ कहाँ छ भनेको तपाईँले? अब आमाले पछि पछि नराम्रो गर्नु होला यता त्यता सोचेर हुन्छ, पछिको कुरा छोडिदिनु क्या, अहिलेको लागि सोचौँ हामी। अब आमाले पछि नराम्रै गर्नुभयो भने पनि त्यसको लागि त म छँदैछु नि, तपाईँले किन चिन्ता गरे? बाँकी रह्यो ढिला उठ्ने कुरा, आमाले ढिला उठेर केही भन्नुहुन्न। म पनि पहिला पहिला 10-11 बजीसम्म सुत्थेँ, घरको सबै काम आमाले सघाउनुहुन्थ्यो र त मलाई केही भन्नुहुन्थेन। तपाईँ त झन् छोरा मान्छे, केही भन्नुहुन्न आमाले, त्यसको लागि तपाईँले चिन्तै नगर्नु।
तिमी त आफ्नै छोरी, तिमीलाई त केही पनि भन्नुहुन्न, अब म त होइन नि त। बरु तिम्रो घर जानु सट्टा बरु काठमाडौँतिर पसौँ, सहरतिर गएर एउटा कोठा सोठा लिउँला, जागिर सागिर खाम्ला, उतै बसौँला।
तपाईँले भनेको कुरा नि ठिकै हो बुढा, मलाई नि काठमाडौँ जान त धेरै रहर थियो, तर के गर्नु, हामीले भनेको जस्तो सजिलो छैन। काठमाडौँमा गएर बस्नलाई कम्तीमा नि 20-25 हजार पैसा त लाग्छ होला। अहिले हामीसँग फुटेको कौडी छैन, अनि वहाँ गएर पनि भनेको बेलामा जागिर पाइँदैन। जागिर खोज्ने कति समय लाग्छ होला। अब केही गरी हामीले जागिर पनि भेटाउँला रे। अब हामीले त के भन्नु, अब म त के काम गर्छु होला र मैले खासै जानेको पनि केही छैन। तपाईँले जागिर पनि भेटाउनु होला रे। अब जागिर भेटाए पनि त्यही 10-15 हजारभन्दा तलब दिँदैनन् रे भन्ने सुनेको छु। त्यतिले के गर्नु, केही पुग्दैन होला। अनि म पनि काम गरौँला। म काम गर्दा के होला कसो होला, फेरि तपाईँले काम गर्ने ठाउँमा राम्री राम्री केटी भेटाएर तपाईँ त्यतैतिर जानुभयो भने अनि म के गर्नु? काठमाडौँ गएपछि कतिका जोडीहरू छुटिएका छन् रे भन्ने सुन्छु, फेरि वल्लो कोठा पल्लो कोठा बस्ने राम्रा राम्रा केटी रहेछन् भने त तपाईँलाई तिनीहरूले फास्लाङ फुस्लुङ बनाएर एकरो बनाउलान्। म तपाईँलाई गुमाउन चाहन्न। त्यसैले बुढा यो काठमाडौँ जाने कुरा चाहिँ नगर्नु, छोडिदिनु, बरु हिँड्नु, मेरै माइती जाउँ।
थत्तेरी, तिमी चाहिँ खालि जे पनि सोध्ने क्या, अनावश्यक कुरा भन्दा अरू केही सोच्न आउँदैन। राम्रो राम्रो कुरा सोच्नुपर्छ नि।
केटीसँग लाग्ने, कोसँग लाग्ने। ल ल हिँड, ससुराली नै गएर बसौँ। त्यहाँ आमालाई चाहिँ सम्झाउने फेरि, त्यहाँ ज्वाइँलाई हेला गर्ने होइन, अलि माया गर्नु, जे भयो नि घरमा यस्तो यस्तो परेर आएको भनेर सम्झाउ आमालाई चाहिँ।
ल कि त्यसको तपाईँले चिन्तै नगर्नु, जाम बरु।
आइज,
किन लु के गरे? के हो, के भयो?
खुकुरी लिएर किन हिँडेको? त्यो खुकुरीले छोरो बुहारीले काट्दैन नि। अहिले त त्यहाँ ठ्याक्क हानेर काट्यो भने के गर्नु? छोरा बुहारीले काट्यो भने जेल जाने।
जान्छु म जेल, जेल गएर बस्छु म। मैले मेरो छोरालाई किन काट्ने? काटे पनि त्यो बुहारीलाई काट्छु।
हेर, रिसको झोकमा मान्छेले आमाले छोरा, बाउले छोरा, छोराले बाउ आमा, दाजुभाइ दाजुभाइ काटाकाट गरेका छन्। सासूले बुहारी, बुहारीले सासू, अनि लोग्नेले स्वास्नी, स्वास्नीले लोग्नी, कति काटेका छन्। त्यो काट्ने जति सबै जेलमा छन्। अनि त जेलमा गएर बस्ने मान्छे काटेर।
म जेलमा गएर बस्छु, म जेलमा गएर बस्छु, आनन्द हुन्छ। किन घरमा रात दिन झगडा गर्ने हो?
अह, बस्छिस् जेलमा, बस्छिस् त जेलमा, अझ जेलमा पनि सम्झाउँदा नलाग्ने मूर्ख। कान खोलेर सुन, यसरी हतियार बोकेर नहिँड, यसले तँलाई घाटा पुऱ्याउँछ, कसैलाई नै पुऱ्याउन्न। ल बुहारी त मर्ली, अब कोही घाइते होला, त जेलमा गएर बस्छेस्। अनि हामी न यहाँ बुहारी न बुढी, हाम्रो घर उजाड हुँदैन। तँलाई पो के टेन्सन भयो, रिसाजङ्गा मान्छे काटिस् गइस्। हामीलाई त हाम्रो बुढी चाहियो, बुहारी चाहियो, छोरा चाहियो।
अब त्यसलाई नमारेर के गर्नु त? घरमा मलाई सुख शान्ति कहिले दिने होइन? यसले गर्दाखेरि म यहाँ उसै डिप्रेसनमा जाने बेला भइसक्यो, गइसके भन्दा पनि भयो। मेरो दिमागले काम गर्न छोडेको छ। भोलि जेल लग्यो भने पनि यसको त दिमाग सर्केर रहेछ, त्यो भएर काट्दी बुहारी भन्छन्। के हुन्छ? छोडिदिन्छ अनि मलाई त। ए ठिक गरिस्, गुट गरिस् तैँले, यस्तै गरेर बुहारी काट्नुपर्छ भन्छन्, सलाम दिन्छन् मलाई त।
तेरो दिमाग सर्ट भए होइन, दिमाग जान्ला होइन, तैँले हेपेको पेलेको। अब त कहीँ ठिक ठाउँमा आउँछु भन्ने कुरा यसरी दिएपछि त आउँछ क्या, यसरी दिएपछि त्यस्तो गाला फुट्ने गरी। अझ मैले बिस्तारै हान्ने छु। अब त ठाउँमा आएनस् भने नि
अहिले तिमीले नकुट है, फेरि मलाई लाटो रिस उठ्यो भने फेरि यहाँ के के हुन्छ?
उठेर के गर्छेस्?
मैले काटे त बुहारी काट्छु, तिमीलाई त काटे छैन नि, कि तिमीलाई काटेको छु? मारे मारु जेल गएर बसे पनि म शास्ति पाउँछु, मैले दुःख पाउँछु, तिमी अर्की ल्याऊ ल चैन गरेर बस, सक्यो नि त।
अब मलाई यो उमेर को अर्कै आउँछे कि पहिला भित्रै दे अनि गर, को ल्याउने तैँले दे, को आउँछ मलाई अहिले? अब त्यो पनि
अरे तैँले सैनेस बुहारी, तँ घरको अलक्षिने, तेरो यहाँ केही रङ्ग ढङ्ग भएन भने होइन? अनि म निस्किन्छु, म बुहारी काट्छु, जेलमा गएर बस्छु, अनि आनन्दले बस्ने घरमा सुख शान्ति भएर। यति नगरी त कहाँ छोडुला र म? मार्न त मार्छु मैले, चाहे मलाई जेलमा समातेर लैजाउन्, काट्छु मैले, छप्काइदिन्छु। लुजा, मलाई यति रिस उठ्या छ र मलाई त के भएको छ भन्ने कुरो त मलाई मात्रै थाहा छ।
हे भगवान्, त मूर्खलाई के गरी सम्झने हो मैले?
मलाई यिनले मलाई कराए, भर्खर टाउको दुख्यो, भन न न घुमायो, यी दिमागले कामै गर्दैन। यी यिनलाई मैले कुनो कुनो जस्तो देख्छु, अनि यिनी बुढा हुन् र होइनन्। ए दबाई खान्छु मैले, दिमागले कामै गर्दैन, के गर?
तेरो दिमागले काम गर्छ मलाई थाहा छ। त नौटङ्की गर्छस्, नाटक गर्छस् यहाँ। तेरो सङ्गत गरे कति वर्ष भयो? 25 वर्ष भयो। तेरो नौटङ्की 25 वर्ष यहाँ चल्दै आइरहेछ।
हेर तिमी को हो, म माथि यसरी अम्ला नउठाउ है। अहिले मेरो लोग्ने आयो भने यहाँ जे पनि गर्न सक्छ। अर्काको स्वास्नी लाएर यसरी अम्ला उठाउने, अर्काको घरमा आएर मेरो पहिला फोन गरिदिउँ। ए
तेरो पोइ कोही यहाँ पनि। अब तेरो त होसमा आउनु कि तेरो बङ्गारा झारौँ?
यो मान्छे
त जहिले पनि यस्तै गर्छस्, अनि लाठो लाएपछि त ठिक ठाउँमा आउँछस्।
मोबाइल ल्याएर मेरो पहिला फोन गर्छु। अब यो को न को आएर मलाई मेरो दिमागले काम गर्ने।
ल उसले मोबाइल, मोबाइल
लडे म, रिगटा चल्यो भित्र। ए तपाईँ पोइ पोगेर जानु त, दबाई ल्याइदिनु त, दबाई खान्छु, दबाई र पानी ल्याइदिनु त, दिमागले काम गर्दैन।
दबाई चाहियो तँलाई? दबाई
यही बेलामा हो मैले काट्ने, यही दिमाग भएको बेलामा, यही बेलामा हो मैले काट्ने, काट्छु म। उस्तै पऱ्यो लोग्नेलाई पनि काट्छु।
दबाई तँलाई? यी
लौ
अब तँलाई मजाले खुवाउँछु म दबाई।
आबै भाइ के गरेको यस्तो? चिया खाने, चिसो खाने? हिँड्नु भित्र बुढो छैन, दही चिउरा खाम। टाउको दुख्यो, भन्न घुमायो। ल म भित्र
हे भगवान, सकिनँ मैले योसँग।
तबला भित्र गएर खानेकुरा ल्याइदिन्छु। ए मेरो बुढो छैन, बुढो छैन। आमा कति यान्सी है तपाईँ, कति राम्रो। ल बस्नु बस्नु, मेरो बुढो छैन। अब दिमागले काम गर्दैन, दबाई खान आउँछु, दबाई। घुम्न जाउँला।
थुक्क यसका नाटक, कति नाटक गर्न छैन स्वास्नीले मैले। हे भगवान।
ईश्वर, यता आऊ न।
भन न के भयो?
तिमी अनि आफ्नो बुढीलाई लिएर कहाँ जान लाग्यौ त?
अब बुढीलाई लिएर कहाँ जाने, घुम्न जानु लाग्यो म। हिँड जाउँ, के गफ गरेर बस्नु।
एकछिन बस न, मलाई तिमीसँग कुरा गर्नु छ।
के कुरा हो फेरि भनिहाल लु छिटो, हतार छ हामीलाई।
अब हतार भनेको त हुँदै गर्छ, कुरा पनि इम्पोर्टेन्ट नै छ नि त।
के कुरा हो भनिहाल नि त छिटो।
हुन त तिमीलाई पहिला पनि भनेकै हो, म तिम्रो बच्चाको आमा बन्नेवाला छु।
अनि के हावा कुरा गरेको हो? यहाँ बुढी साथमै छ मेरो, जे पायो त्यही कुरा गरेछ। के हाम्रो बुढाबुढीको झगडा पारिदिनु खोज्यो तिमीले?
होइन, मलाई तिमीहरूको बुढाबुढीको झगडा पारेर के हुन्छ र? तिम्रो बुढी साथमै भएको त झन् एकदम राम्रो कुरा हो नि। मैले त तिम्रो बुढीसँग भेटेरै कुरा गर्न खोजेको थिएँ, झन् सँगै भेट भयो, कति राम्रो भयो।
के कुरा गर्न लागेकी थियौ त बहिनी, भन नि त, भेट्यौ त अब?
अघि भनिसकेँ त दिदी, तपाईँ
तिमीलाई अलिकति पनि लाज लाग्दैन बहिनी, एउटा छोरी मान्छे भएर अविवाहित पनि प्रेग्नेन्ट छु भन्नलाई?
मलाई किन लाज हुने हो र? लाज त तपाईँको बुढालाई पो हुनुपर्ने हो त। उसले मलाई झुक्काएर मेरो बिहे भएको छैन भनेर मलाई बच्चा पाउने बनायो, उल्टो मलाई लाज हुनुपर्ने रे, तपाईँहरूलाई चाहिँ लाज हुनुपर्ने हो।
यो बुढी यो केटीको कुरा विश्वास नगर है।
तपाईँ चुप लाग्नु क्या। अनि तिमीलाई झुकाउनलाई तिमी सानी बच्ची हो र तिमीलाई के गर्दा ठिक हुन्छ के गर्दा गलत हुन्छ तिमीलाई थाहा छैन र?
सानी बच्चीलाई झुक्काएर त्यस्तो गरेको भए त तिम्रो बुढा जेलमा हुन्थ्यो, तिमी भात पुऱ्याउन गइराखेको हुन्थ्यौ। म त उमेर पुगेकोलाई झुक्काएको भएर अहिले मैले यहाँ कुरा मात्रै गरिराखेको छु।
तिमी उमेर पुगेकी बच्चीलाई चाहिँ कसरी झुकाउनु भयो मेरो बुढाले?
सोधे हुन्छ नि आफ्नै बुढालाई कसरी झुक्कायो भनेर।
म तिमी बिना मर्छु भनेर मेरै घरसम्म आएको त मेरै आँखाले देखायो कतिचोटि, अहिले मेरो बुढो सोझो देखेर फसाउनु लाग्छौ तिमी।
त्यो त म बच्चा पाउने भइसकेपछि आएको हो, त्योभन्दा पहिला तिम्रो बुढाले मलाई के के गर्यो नि?
मैले केही गरेको छैन यसलाई, जे पनि बोले
अनि केही नगरी चाहिँ बच्चा पाउने छु भन्दै आएको त, अनि के हो यत्तिकै चाहिँ कसरी?
कुन चाहिँ अर्को केटासँग लागेको होला, अनि मलाई त्यो फसाउनलाई हो कि यो सबै थोक गरेको। यो
अझै लाज पनि छैन फसाउनलाई भनेर कहिले जङ्गलमा भेट्न आएको छ, कहिले बारीको पाटोमा भेट्न आएको छ, कहिले कहाँ भेटेको छ, कहिले कहाँ भेटेको छ। अझै
जङ्गलमा र बारीको पाटामा चाहिँ ऊ मात्रै आएको कि तिमी पनि आएको? लाज हुँदैन तिमीलाई?
दुईजनै भेटेर त बच्चा पाउने भएको नि, एक्लैले त कसरी बच्चा पाउने हुन्छ त?
लाज शरम नबाकी।
लाज सरम त तिमीहरूलाई हुनुपर्ने हो।
ए
आमा पनि उस्तै, छोरी पनि उस्तै नै रहेछ। अलिकति छोरी त बुझ्ने होला नि त भनेको।
तिमी पनि बुझ्ने होला हौ भन्ठानेको थिएँ, तिमी पनि त्यस्तै रहेछ।
तपाईँलाई चाहिँ लपक्क टाँसिन के खान जानु परेको थियो त? अनि जे भयो राम्रो भयो, अब सम्हाल, खुसी होला नि होइन? बच्चै पाइदिनु लागिरहेछ।
तिम्रो त बच्चा हुन्थ्यो कि हुन्थेन के थाहा, अब मैले बच्चा पाउने भए खुसी भइहाल्छ नि ऊ त।
अब मेरो बच्चा हुन्थ्यो कि हुन्थेन तिमीलाई थाहा छ, अनि त्यही भएर तिमीले बच्चा पाइदिनु लाग्यो होला उनी।
हुने भएको भए त अहिलेसम्म भइहाल्थ्यो नि।
हेर तिमीसँग मेरो केही त्यस्तो केही भएन, यो जे पायो त्यो हावादारी कुरा गरेर यो मलाई फसाउने काम नगर। हेर
मैले तिमीलाई किन फसाउने भनेको क्या, अरू केही भएको छैन, हाम्रो चाहिँ बच्चा हुने काम भएको हो, त्यही भएर मेरो पेटमा बच्चा आएको हो, त्यही हो कुरा। अब तिमीले मसँग बिहे गर्नुपर्छ।
म किन गर्ने बिहे तिमीसँग?
तिम्रो बच्चा मेरो पेटमा छ त, तिमीले नगरेर कसले गर्छ?
कसरी भयो मेरो बच्चा तिमीसँग चाहिँ? हावा कुरा नगर नि यहाँ।
कसरी भयो भने त
त्यो जो पायो
अब
फेरि यहीँ देखाउँ।
त्यहीको
बच्चा पनि पेटमा अब बिहे नै नगरी राख्यौ, अब बच्चा पनि पाइदेऊ न बिहे नै नगरी, तिमीलाई के फरक पर्छ त? तिम्रो इज्जतै रहन्छ।
तिम्रो चाहिँ इज्जत छ नि आफ्नो बुढालाई सम्हालेर राख्न नसक्ने।
मैले मेरो बुढा सम्हालिन त तिमीलाई के को मतलब? अहिले आएर अनि मेरो पेटमा बच्चा छ भन्दै किन आउँछौ त? अनि तिमीले बिहे नै नगरी पेटमा बच्चा आएको बिहे नै नगरी पाऊ, अब
गर्छु म बिहे पनि गर्छु, बच्चा पनि पाउँछु।
गर्छौ त बिहे?
खै अब कोसँग गर्छु भने होला, अर्कै केटा होला नि त, उसँग गर्छु भने होला।
गर्नुहुन्छ?
बच्चा तिम्रै हो, तिमीसँगै गर्छु भने नि कस्तो अर्कै केटा हो र?
खै मलाई थाहा छैन अब बच्चा कसरी बस्यो।
कसरी पस्यो भने त फेरि गरेर देखाउनु पर्यो।
केही गरे भए पो बसेर यो यस्तो यस्तो केटीसँग यो छाडा केटीसँग यहाँ बोलेर बसेर काम छैन कि।
हेर्नु दिदी, तपाईँ र म जति झगडा गरे पनि केही हुनेवाला छैन। मैले कानुनी रूपमा गएँ भनेदेखि तपाईँहरू दुइटैलाई राम्रो हुँदैन। त्यही भएर बरु तपाईँको बुढाको मसँग बिहे गरिदिनु, हामी दिदीबहिनी बनेर मिलेर बसौँला, त्यही राम्रो हुन्छ क्या।
होइन, तिमीले हामीलाई ब्ल्याकमेल गर्न खोज्यो कि के गर्छौ त?
ब्ल्याकमेल
अब गएर हामी दुईजना नराम्रो हुने काम चाहिँ के गर्छौ? ल उसले त ल भयो, उसले त गल्ती नै गर्नुभयो, अब मैले चाहिँ के गल्ती गरेछु र नराम्रो हुन भने?
अनि लु जाउ न, छोड्यौ न, लु जाउ कानुनमै जाउ, जेसुकै गर, तिमीसँग के सबुत छ कि के प्रमाण छ भनेको?
किन? बच्चामा मेरो पेटमा बच्चा छ, त्यही सबुत हो।
त्यो बच्चा मेरो भन्ने चाहिँ के प्रमाण छ त?
त्यहाँ गएपछि कानुनले सबुत निकाल्छ, अनि तिमी जेलको हावा खाएपछि आफै सुध्रिन्छौ क्या।
निकाल, लु जाउ न त, जाउ त्यसो भए जाउ कानुनमा जाउ, सबै थोक गर।
जान्छु, हो त तिम्रै हो त,
यत्तिकै मेरो बच्चा भन्दैमा मेरो बच्चा हुन्छ त त्यो? जाउ न त कानुनमा जाउ, गर सबै थोक।
जान्छु। मैले त राम्रोसँग फकाएर राम्रोसँग कुरा गरेर हुन्छ भनेदेखि किन नराम्रो गर्नु भनेर मात्रै हो।
अँ फकाउन त पहिला नि फकाएको थियौ, अहिले नि फकाउँदैछौ नि।
तिम्रो बुढाले जति त मैले फकाएको छैन नि त। तिम्रो बुढाले मलाई फकाइ फकाइ फुलाइ फुलाइ मेरो पेटमा बच्चा आउने बनाएको त हो।
यस्तो केही नै होइन र बुढी, यो केटीको विश्वास नगर। बरु हामी कहाँ जान लाग्यो, चुप लाएर जाउँ होइन आफ्नै बाटो।
देख्नु भएन के भनिरह? चुप लाएर जाउँ आफ्नो बाटो रे।
के भन्नु अब भएको कुरा भने भए पो सुन्नु त नि, नभएको कुरा भनेर अर्काले त्यतिकै दोष लाएर म मान्छु।
बच्चा हरे पेटमा।
के गर्नु त म?
हेर्नु, मलाई अरू कुरा थाहा छैन, घरमा ल्याएको रहेछ भने चाहिँ राम्रो हुन्न फेरि।
होइन यो बच्चा मेरो होइन त, अनि म किन डराउने भनेको? मेरो भएको भए पो लु म डराउनु झुक्नु त नि।
अनि तपाईँको नभएको भए त उसले आएर अनि डाइरेक्ट भन्न सक्छ।
के थाहा त, फसाउन खोजेको थाहा छैन, देखेनौ त्यहाँ?
त्यही त तिमीलाई फसाउनु पर्ने, तिमीमा त्यस्तो के छ र भनेको क्या। तिम्रै बच्चा हो र त तिमीलाई भनेको नि।
यस्तासँग के कुरा गर्नु के?
ल ल हिँड्नु जाऊँ। अनि बहिनी तिमी चाहिँ अलिकति सोझो केटा पायो कि फसाउँदैन हिँड नि।
म पनि सँगै जान्छु।
कहाँ जाने भने जाऊ। आमा, आमा, के भयो आमा? किन ढोका अगाडि सुत्नु भएको?
यो त हाम्रै घरको चिरपट हो, मैले चिरेर राखेको थिएँ, यहाँ चाहिँ कसरी आइपुग्यो? सासु आमा पनि यहाँ सुतेर बसेछन् फेरि। होइन यहाँ के भइरहेछ यहाँ?
ए यिनी ज्वाइँले पो हानेका रहेछन्। ढुकुरभन्दा बैगुनी हुन्छन् ज्वाइँ भनेको हो रहेछ। छोरा र ज्वाइँमा फरक हुन्छ भनेको अहिले प्रष्टै प्रमाण भयो। मलाई मारेर सबै घर जग्गा खाउँला भनेर मार्न आँटेका थियो होला। म किन बाँचेछु, मर्न पाएको भए नि हुन्थ्यो।
आमा के भयो?
केही भएको छैन। तँ यहाँ आइज त छोरी, आइज न,
के भयो र आमा? किन
तँ यहाँ आइज त छोरी।
किन के भयो क्या आमा? किन यहाँ लिएर आउनुभयो?
तेरो पोइ लिएर तँ खुरुक्क घर गइहाल त, यहाँ घरमा एक सेकेन्ड पनि नबस।
के भयो तपाईँलाई? पिँढीमा सुतिराख्नु भएको थियो, अहिले एक्कासी मलाई यता ल्याएर गइहाल भन्नुहुन्छ।
मलाई के भयो भएन मलाई त थाहा छैन, तँलाई के थाहा छ? तँ यहाँ गइहाल, तिमीहरूको लोग्ने सस्ने यहाँ मेरो घर बस्ने होइन, खुरुक्कसँग गइहाल। तँलाई मैले यहाँ घरमा बस भनेर बिहे गरेर दिएको होइन, तेरै घरमा जा, मेरो घरमा बस्नु पर्दैन, एक सेकेन्ड पनि बस्नु पर्दैन।
आमा के भयो कि तपाईँलाई? किन अचानक यस्तो कुरा गर्दै हुनुहुन्छ?
किन कसरी तँ सोध्दै नसोध, तुरुन्त जा भनेपछि जा न, किन सोधिरहन्छस्?
आमा तपाईँलाई कसैले के भन्यो हो?
मलाई कसले के भनिरहनु पर्छ र? केही भन्नु पर्दैन कसैले पनि। तिमीहरू घरबाट निक्लेर जाऊ, त्यही भए मलाई ढुक्क हुन्छ।
के भयो कि आमा तपाईँलाई? म तपाईँको छोरी, चिन्नु भएन?
चिनिसकेँ मैले, राम्ररी चिनिसकेँ, को आफ्ना आफन्त, को छोरी ज्वाइँ, सबैलाई मैले राम्रै चिनिसकेँ। नचिनेको भएदेखि तिमीहरूलाई घरबाट निक्लेर जाऊ भन्थे, चिनेर हो मैले घरबाट निक्लेर जाऊ भनेको। आफ्ना आफन्त को शत्रु हुन्छ भनेर बल्ल चिने, आफ्नै हुँदो रहेछन् के शत्रु भनेको। अर्काले त यसो ठेस लाग्यो भने पनि सरी भनेर हिँड्छन्, आफ्नाले रहेछन् मार्न खोज्ने मार्ने भनेको अहिले आएर बुझ्दैछु म। त्यही भएर यो घरमा तिमीहरू बस्दै नबस भनेको कारण यही हो।
आमा, आमा, म तपाईँको शत्रु?
गइहाल।
के भन्नु खोज्नु भएको तपाईँले? के पिँढीमा लडेपछि त तपाईँको होसै गुम्यो क्या हो? किन यस्तो कुरा गर्नुभयो?
अब मेरो होस गुमिसक्यो, नगुमे पनि गुमो भनेर बुझे हुन्छ राम्रोसँगले। कसले के गर्यो भनेर मलाई राम्रोसँगले थाहा छ। तिमीहरू यो घरबाट निक्लेर जान्छौ कि मैले फेरि लखट्नु पर्यो?
तपाईँ बौलाउनु भयो कि के हो आमा? आफ्नो छोरी ज्वाइँलाई गर्ने यस्तो हो तपाईँको तरिका?
हो, म बौलाइसकेँ, म बौलाएँ भनेर भनिसकेँ त, गइहाल न, कति के चिज गरेर बस्छौ मसँग?
आमा, तपाईँ किन यस्तो कुरा गर्दै हुनुहुन्छ कि? झन् हामी त सधैँभरिको लागि यहीँ बसौँ भनेर आएको, ज्वाइँले त मान्नु भएको थिएन, झन् फकाइ फकाइ आएको, अहिले आएर तपाईँ यस्तो भन्नुहुन्छ।
हो रहेछ, मैले थाहा पाइसकेँ। मलाई मारेर मेरो सम्पत्ति सबै खाउँला भनेर आएका रहेछौ। मैले राम्रोसँगले थाहा पाइसकेँ तिमीहरू कस्ता छौ भनेर।
आमा, हामीलाई भन्नुभएको, मलाई भन्नुभएको, कस्ता छौ भनेर के भन्नुभएको?
के भने सुनिनस्?
तपाईँले मलाई चिन्नु भएको छैन र आमा? तपाईँकी छोरी के भने, के भयो आज तपाईँलाई? कसैले केही नराम्रो कुरा सुनायो हो?
नराम्रो कुरा आफ्नाले गर्ने रहेछन्, अरूले किन सुनाउनु पर्यो? आफ्नाले नराम्रो गरिसकेपछि फाल्टु मान्छे आएर सुनाइराख्नुपर्छ मलाई? त धेरै नबोल, घर गइहाल तेरो घर भनेको सुनिनस्?
आमा, हामीले त्यो घर छोडेर आइसक्यौँ, सधैँभरि यहीँ बस्ने भनेर आएका, अनि फेरि हामी कहाँ जाऊँ भन्नु त?
धन्न म मरिनछु, मलाई पुक्लुक्कै मारेर यो सम्पत्ति ट्याक्टु खाएर खुसी भएर बस्न पाएदेखि तिमीहरू खुसी हुन्थ्यौ। धन्न बाँचेछु।
कसले मार्ने तपाईँलाई? किन मार्ने?
तेरो पोइ लिएर आएर मलाई चिरपटले हानेर मार्न लाउने? तिमीहरूको दुईजना यहाँबाट निक्लिहाल, तेरो पोइ लिएर खुरुक्क तेरो घर गइहाल, मेरो घर एकछिन पनि नबस,
के भन्छन् क्या यहाँ आमा?
गइहाल छिटो।
ल
के भन्छन् होइन, हिँडिहाल।
बुढा आउनु जाउँ, हिँड्नु जाउँ,
के भयो?
हिँड्नु न भने
कहाँ
जाउँ,
कहाँ जाने भने? के भयो कि?
यता हिँड्नु।
पल्लो गाउँमा जहिले सासु मारो एउटा सिक्रीको लागि भन्थे, हो रहेछ, मलाई पनि झन्डै मारेनन्।
बुढा, यो चिरपट दाउरो मेरो माइतीसम्म कसरी पुग्यो होला?
अब कसरी पुग्यो होला त? मलाई चाहिँ कसरी थाहा हुन्छ त? अब तिम्रो आमाको खोइ कोहीसँग दुश्मनी पनि छ जस्तो त लाग्दैन। तर बुढी, यो चिरपट दाउरा त हाम्रै घरको हो, मलाई राम्रोसित थाहा छ क्या यो, मैले चिरेर ल्याएको हो यो। अनि तिम्रो आमाको घरमा चाहिँ कसरी पुग्यो क्या यो?
त्यही त भने त, मलाई पनि अचम्म लागिरह, यो त हाम्रै घरको चिरपट हो बुढा, तर उहाँ पुग्यो चाहिँ कसरी?
अब म ससुराली गएको छैन हेर, मैले लिएर गयो भने पक्कै पनि यो आमाको काम त होइन।
होइन होला है, आमाले त किन यस्तो गर्नुहुन्छ र?
खोइ
होइन होला।
अब मलाई त शङ्कै लाग्न थाल्यो है। नभए कसरी पुगेको त क्या यो? त्यतिकै हाम्रो घरको चिरपट दाउरा त हिँडेर त जाँदैन नि त हौ, यसको खुट्टा छैन, त्यतिकै कहाँ जान्छ भनेको? आमाकै काम हुनुपर्छ।
ल तपाईँ पनि कस्तो कुरा गर्नुभएको हो के? आमाले मलाई जति नराम्रो गरे पनि मेरो आमालाई चाहिँ त्यस्तो नराम्रो सोच्नु पनि सोच्नुहुन्न होला, गर्नु पनि हुन्न होला के? अब कहिलेकाहीँ आमा यहाँ आएर भेट्दाखेरि त मलाई चाहिँ बरु यताउता पठाएर भए नि आमालाई कस्तो राम्रो राम्रो कुरा गर्नुहुन्थ्यो। त्यस्तो होइन होला बुढा।
खै के हो भन्नु के होइन भन्नु। अब बाउले त पक्कै पनि लगेनन्। अलिकति अब हाम्रो घरमा छुच्चो भनेको त्यहाँ आमा हो। अब तिमीलाई के गर्न नसकेर अब तिम्री आमालाई के गर्छु भनेर लिएर गएको हो किन?
अब मेरो आमालाई केही गरेर चाहिँ के फाइदा छ क्या आमालाई? अब न मेरो आमालाई मारेर म उहाँ जाने, अब म बस्ने भनेको यहीँ हो। मेरो आमालाई केही गरेर पनि यहीँ केही फाइदा छैन। त्यस्तो त होइन होला बुढा, तर गयो चाहिँ गयो कसरी के, त्यही अचम्म परिरहेको छु।
अब तिमीले मेरो आमालाई त हान्यौ हान्यौ, आफ्नो आमालाई नि गएर हानेर बराबर पार्छु भनेर गएर हान्यौ किन?
ए के नचाहिने कुरा गर्नुभएको? म आफ्नै आमालाई यस्तो चिरपटले लगेर हान्छु होला त? यस्तो त म सोच्न पनि सक्दिनँ, कसरी हान्न सक्छु? तपाईँको आमालाई पनि मैले जानी जानी हानेको होइन, तपाईँको आमाले पुरै त्यस्तो गर्नुभएको थियो। त्यही माथि पनि मेरै अगाडि तपाईँको आमाले अर्को केटीलाई फोन गरेर म मेरो छोरालाई बिहे गरिदिइहाल्छु भनेको सुनेपछि मैले आफूले आफूलाई कन्ट्रोल गर्नै सकिनँ। यत्तिका कुरा भइसकेको थियो, कतिवटा केटी त हजुरले फिर्ता पनि गरिदिनु भएको थियो, अहिले त घरमा पनि राम्रो भइसकेको थियो। यति हुँदासम्म पनि हजुरको आमाले त्यस्तो भएपछि कसरी सहन सक्छु र? त्यही भएर मलाई त खै के भयो के भयो, हानिदिइहालेछु।
होइन, जे जस्तो भए पनि आमाले स्वीकारे पनि मैले त स्वीकारेको थिइनँ नि त कसैलाई। तिमी चाहिँ नढाँटिकन भन त लु, तिम्रो आमालाई चाहिँ हान्ने को हो के? तिमीले त होइन नि पक्कै नि।
कस्तो कुरा गर्नुभएको के? हजुरले जे कसम खान लाए पनि म खान तयार छु, तर मैले मेरो आमालाई त्यसरी हानेको होइन।
तिमीले पनि हानेको छैनौ। अब म त त्यहाँ गएकै छैन झन्। अब बाउले त्यस्तो काम त गर्दै गर्दैनन् हेर। अब बाँकी भनेको आमा, अब शङ्का भनेको आमैमाथि जान्छ हेर। अब आफ्नो आमालाई शङ्का त गर्नु त नहुने हो। अब खोइ आमाले नै हानेको हुनुपर्छ बुढी।
खै अब कसरी पत्ता लगाउने होला त?
अब हेर, मैले सोध्ने कुरा आउँदैन आमालाई, तिमीले नै यसो मिलाएर सोध अब आमालाई।
के कुरा गर्नुभएको के तपाईँले? म त सोध्दिनँ, मलाई त डर लाग्छ, मार्नुहुन्छ तपाईँको आमाले मलाई।
ह्यात्तेरिकी केही गर्दैनन् कि अहिले आमा तिमीदेखि त्यस्तो उयो छैनन्। अब मैले चाहिँ के भनेर सोध्नु कि आफ्नै आमालाई? सासु आमालाई तपाईँले चिरपटले किन हानेको भनेर सोध्नु मिलेन हेर। बरु तिमीले त सोध,
अब डाइरेक्ट नभने पनि मिलाएर कुरो घुमाएर सोध्नु न बरु तपाईँले।
मैले भन्दा पनि तिमीले सोध्नु मिल्छ के? मेरो आमालाई कसले हानेको, किन हानेको भनेर तिमीले सोध्नु मिल्यो नि त। तिमीले सिधै आमा तपाईँले किन हानेको भनेर नसोधे पनि यसो मिलाएर सोध न घुमाएर, कसले हानेछ, यही घरको दाउरा हो त्यो भनेर सोध्यो भने हुन्छ नि त।
खै कसरी सोध्ने? मलाई तपाईँको आमासँग सोध्न साह्रै डर लाग्छ, त्यही पनि म कोसिस गरौँला।
डराउनु पर्दैन क्या तिमी, ढुक्क भएर सोध, केही पनि हुँदैन। केही पऱ्यो भने म छु। ल्याउ यो समाउ, अब घरमा गएर आमालाई राम्रोसित सोध,
तपाईँ आफैले सोध्नु भए भए हुन्थ्यो। लिनु के बुढो, तपाईँ आफै सोध्नु।
चुहो लाएर ल्याउ न तिमी। ल हिँड जाउँ।
मार्छ मलाई, कसरी सोध्नु?
फेरि कसले फोन गर्यो मऱ्यो। हेलो,
हेलो मेरो मुटुको टुक्रा,
ए तिम्रो फेरि सुरु भयो है अब?
के सुरु भएर?
मैले तिमीलाई फोन नगर भनेर कतिचोटि भनिसकेँ के।
अनि मैले तिमीलाई फोन नगरिकन कसरी बस्नु त? अब तिमीलाई थाहा छँदैछ मेरो पेटमा तिम्रो बच्चा छ। अब उसले पनि बाउ खोजेर होला लात्तीले हानेको हाने गर्छ। यस्तो बेलामा अब मलाई पनि त आफ्नो बुढाको साथ चाहिन्छ नि। अहिले फेरि मम्मी पनि घरमा हुनुहुन्न, काम परेर सहर जानुभएको छ। तिमीले पनि मलाई माया गरेनौ भने यस्तो बेलामा मलाई कसले माया गर्छ र?
कस्तो जहिले पनि मलाई फोन गरेछ, टेन्सन दिएको छ, कति चाहिँ टेन्सन दिनु सकेको हो क्या तिमीले? हैत्तेरिकी, तिमीलाई के भन्नु मैले, जति भन्दा पनि लाग्दैन। के हो, कस्तो खालको मान्छे हो तिमी?
मैले तिमीलाई टेन्सन दिन खोजेको होइन क्या, मलाई पनि त अब आफ्नो बुढाको साथ चाहिन्छ नि त यस्तो बेलामा, त्यही भएर फोन गरेको हो।
साथ चाहिन्छ भने एउटा बिहे गर्ने, अनि त्यो बिहे गरिसकेपछि बुढा भन्ने कि अर्काको बुढालाई बिहे के अरे बुढा भनेर हुन्छ त?
अनि मेरो हुनेवाला बच्चाको बाउ पनि तिमी नै हौ, मेरो बुढा पनि तिमी नै हौ, अनि अरूसँग बिहे गर्ने त अब कुरै हुँदैन कि।
अरे तिमी जहिले एउटै कुरा, जहिले एउटै कुरा। मेरो बच्चा होइन भन्दैछु त, खालि मलाई दोष चाहिँ लगाएर के प्रमाण गर्न खोजेको के तिमीले चाहिँ भन त?
मैले तिमीलाई दोष लगाएर के पाउँछु र, तिम्रै बच्चा त हो।
लु छोडिदेऊ यो, अहिले मलाई यो केही थाहा सुन्नु छैन। जब बच्चा जन्मिन्छ त्यसपछि अनि कसको बच्चा हो कसको बच्चा होइन त्यसपछि थाहा हुन्छ के।
त्यसो नभन,
मलाई अहिले घरिघरि जहिले पनि फोन गरेर टेन्सन दिने काम नगर। मलाई यहाँ घरको मेरो टेन्सन आफ्नो छुट्टै छ,
त्यसो नभन न मेरो मुटुको टुक्रा। अब मलाई त अहिले तिम्रो कस्तो आवश्यकता छ, हाम्रो बच्चालाई पनि तिम्रो आवश्यकता छ। अनि बच्चा नजन्मेसम्म मैले कसरी कुर्नु त, मैले कसरी एक्लै यो बच्चालाई पाल्नु भन त?
मलाई तिम्रो आवश्यकता छैन नि त। त्यो हावा जो पायो त्यहीको बच्चा अनि म कसरी स्वीकार्नु भन नि तिमी आफै।
अनि तिमीले म चाहिन्जेलसम्म चाहिँ मलाई यस्तो बनायो, अनि अहिले चाहिँ म चाहिँदैन रे।
कस्तो हाम्री आमाले नि कस्तो केटीसँग चाहिँ भिडाइदिन्छ नि मलाई। कहाँको दशा ल्याएर कहाँ ल्याएर थुप्रियो के यो।
के थुप्रिने हो र, तिमीले नै थुपारेको त हो नि।
अनि तिम्रो आमा चाहिँ कहाँ गएको त अनि?
कहाँ जानु नि, काम परेर सहर जानुभएको छ।
अनि तिमी पनि जानुपर्छ नि त अनि आमाको पछि पछि लाएर। तिमी चाहिँ के खानु बसिरहेको त नि एक्लै अनि घरमा?
अनि म त अनि कहाँ तिमीलाई छोडेर जानु त नि, फेरि अब हाम्रो बच्चा मेरो पेटमा हुर्किँदैछ, यस्तो बेलामा धेरै हिँड्नु हुँदैन नि त गाडीमा, त्यही भएर म नगएको।
यो खालि बच्चा बच्चा भनेर मलाई यो टाउको नदुखाउ त तिमी।
म घरमा एक्लै छु, तिमी मेरो घरमा आऊ, अनि हामी दुईजना बसेर सल्लाह गरौँला नि। नत्र त फेरि म तिम्रो घरमा आउँछु, म तिम्रो घरमा आउनु पर्यो भने त फेरि जात्रा गर्छु नि, तिमीले कहिले नदेखेको जात्रा देख्लाौ नि फेरि।
अनि भयो भयो, मलाई एकचोटि तिम्रो घर आएर मैले चेतिसकेँ, मलाई त्यो आउनु छैन तिम्रो घर। त्यो मलाई तिम्रो घर आएर त्यो मलाई झन् त्यो तनाव थप्नु छैन, म आउँदैन हेर।
मलाई अरू कुरा थाहा छैन, खुरुक्क नआऊ मेरो घर।
अनि तिमीले बोलाउने बित्तिकै आउने, तिमीले जे भन्यो त्यही मान्ने को हो कि म तिम्रो?
तिमी मेरो हुनेवाला बुढा हो, मेरो बच्चाको बाउ हौ, अरू के हुनु?
कसरी हो, कसरी हो?
कसरी होइन?
तिमीले भन्दैमा हुन्छ सबै थोक, तिमीले जे जे भन्यो त्यही त्यही हुन्छ।
त्यसो भए म तिम्रो घरमा आएर जात्रा देखाउँ,
अनि आउन त आऊ, तिमीलाई कसले रोकेको छ र? नआऊ भनेको छु त मैले, आऊ जेसुकै गर।
फेरि तिम्रो घरमा जात्रा हुन्छ नि,
जात्रा भए हेरेर बस्छु नि म, जात्रा झन् रमाइलो हुन्छ, के भयो त?
हेर्छौ होइन? तिमी त्यही चाहन्छौ होइन त?
आऊ जात्रा देखाऊ, हेर्छु म। बरु अलिअलि दक्षिणा दिएर तिमीलाई पठाइदिउँला जात्रा देखाएकोमा।
दक्षिणा दिन्छौ कि के दिन्छौ त म तिम्रो घरमा आएपछि थाहा होला।
हो भने जहिले तिम्रो घर आउँछु, के गर्छु, यस्तो गर्छु उसो गर्छु भने के मलाई धम्काउनु खोजेको हो क्या हो तिमीले? तिमीले धम्काउँदै म तिम्रो धम्कीमा डराउँछु क्या हो?
मैले हेर, तिमी मसँग ठुलो ठुलो कुरा नगर। मैले फेसबुकमा एउटा स्ट्याटस मात्रै राखेर त्यसमा तिम्रो नाम लेखेर तिमीले मलाई बच्चा पाउने बनाएर मसँग बिहे गर्न नमानेर मलाई धोका दिएर गयो भनेर लेखे मात्रै भने पनि तिम्रो घरमा पुलिस आएर तिमीलाई समाएर लैजाला नि, विचार गर फेरि।
ए लु, यस्तो धम्की चाहिँ अरूलाई गएर सुनाउ ल, म यस्तो धम्की देखेपछि डराउँदिनँ। लु लु, के के लेख्ने हो, कहाँ कहाँ गएर लेख्ने हो, फेसबुकमा मात्र किन, सबै थोकमा लेखेर राख न, म के डराउँछु भने तिम्रो धम्कीले? लु जे जे गर्नु छ गर, राखेँ मैले अहिले। ए तेरिकी।
हेलो, फोन राखेर बच्छु भन्ने सोची होला, मैले पनि त्यसै त कहाँ छोड्छु र।
सासु बुढी चाहिँ कहाँ गइन् होला त? बाख्रा कोठा लागेछ यो।
पनि कति दुःख दिएको हो कुन्नी। आया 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 मरे आया आया।
कसैको छोरी हुँ म, हजुर।